Welcome to the future of education. Integrate ICT and AI to empower every teacher.
साथीहरू नमस्ते, आज एउटा भिडियो लिएर आएको छु। सबभन्दा पहिला यो भिडियो हेर्नुहोस्।
अब भन्नुहोस्, सन्तुलित भोजन भन्नाले कस्तो भोजनलाई बुझिन्छ?
सर, शरीरलाई चाहिने विभिन्न
शरीरमा आवश्यक पोषक तत्त्व कम वा बढी हुँदा कस्तो अवस्था देखिन्छ?
त्यसलाई कुपोषण भनिन्छ सर।
ठिक भन्यौ।
के तपाईँ पनि एआईबाट यस्तै लामो भिडियो बनाउन चाहनुहुन्छ भने तपाईँ सही ठाउँमा आउनुभएको छ। यो भिडियो राम्रो लागेदेखि सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक, सेयर र अरू भिडियो के हेर्न चाहनुहुन्छ त्यो पनि भनिदिनु होला। के के चाहिन्छ त हामीलाई लङ भिडियो बनाउन लागि? एउटा चाहियो च्याट जिपिटी र अर्को चाहियो जेमिनी वा गुगल फ्लो। तपाईँको मोबाइलमा वा डेस्कटपमा वा ल्यापटपमा यो दुईटा लगइन गर्नुहोला।
सबभन्दा पहिला च्याट जिपिटी ओपन गर्नुहोस् र लगइन गर्नुहोस्।
अब जाउँ हामी डेस्कटपको स्क्रिनतर्फ।
मेरो यहाँ लगइन भइसकेको छ, त्यही भएर मैले लगइन गरेन, तर तपाईँ चाहिँ लगइन गर्नुहोला। अब हामीलाई च्याट जिपिटीमा प्रम्प्टको जरुरी पर्छ। हामी चाहिँ कक्षा 8 को कुनै एउटा विषयको एउटा च्याप्टरको भिडियो बनाउन खोजेको, त्यसैले हामी पहिला लुमा वेबसाइटमा गएर कक्षा 8 को छनौट गरेँ। मैले कक्षा 8 को स्वास्थ्य विषयको पोषण र खाद्य सुरक्षासँग सम्बन्धित एउटा विषय छनौट गरेर यहाँ डाउनलोड गरेँ। अब यो प्लसमा क्लिक गर्छौँ, एड फोटोज अर फाइल्समा क्लिक गर्छौँ। अघि डाउनलोड गरेकोलाई सेलेक्ट र ओपन गर्छौँ। एकछिन टाइम लाग्छ अपलोड हुनलाई। अपलोड भइसके पछाडि हामी यसमा एउटा प्रम्प्ट हाल्छौँ। यहाँ माइकमा क्लिक गरेर तपाईँले बोलेर पनि प्रम्प्ट हाल्न सक्नुहुन्छ। मैले एउटा प्रम्प्ट लेखेर तयार गरेको छु, त्यही प्रम्प्टलाई कपी गरेर राखेको छु, पेस्ट गरेँ। एउटा नछुटाउने कुरा, एउटा सिनेमेटिक भिडियो बनाउनको लागि प्रम्प्ट कतिवटा चाहियो त्यो तपाईँले लेख्न सक्नुहुन्छ। 8 देखि 10 सेकेन्डको भन्नु होला। यो प्रम्प्टलाई म डिस्क्रिप्सनमा पनि राखिदिन्छु, हेर्नु होला। अब तपाईँले यो एरोमा क्लिक गर्नुहोस्। एरोमा क्लिक गरिसकेपछि तपाईँको प्रम्प्ट तयार हुन्छ। 10-10 सेकेन्डको प्रम्प्ट तयार भइसकेको छ। 15वटा सिनको लागि प्रम्प्ट तयार भइसकेको छ भने यो 15वटै सिनको लागि अनिवार्य राख्नुपर्ने एउटा निर्देशन पनि तयार गरिएको छ। हरेक सिनको प्रम्प्ट राख्दाखेरि यो अनिवार्य निर्देशन जुन छ त्यसलाई पनि राखेर हामीले भिडियो बनाउनु पर्छ। अब जाउँ भिडियो बनाउन। अब हामी गुगल फ्लो ओपन गर्छौँ। गुगल फ्लो ओपन गरिसके पछाडि यसलाई लगइन गर्नुपर्छ। मोबाइलमा प्ले स्टोरबाट गुगल फ्लोलाई डाउनलोड गर्न सकिन्छ। भिडियोमा आवाज र फोटो तपाईँकै राख्नको लागि तपाईँले आफ्नो अवतार बनाउनु पर्ने हुन्छ। अब हामी अवतार बनाउन सिक्छौँ। अवतार बनाउनको लागि यो इमेलको पहिलो लेटर अथवा फोटो भएको ठाउँमा क्लिक गर्नुहोस्। यहाँ अवतार भन्ने छ, अवतार भन्नेमा क्लिक गर्नुहोस्। अवतार भन्नेमा क्लिक गरिसकेपछि गेट स्टार्टेडमा क्लिक गर्नुहोस्। त्यस पछाडि क्युआर कोड देखिन्छ अनि मोबाइलबाट गुगल लेन्सले स्क्यान गर्नुहोस्। स्क्यान गरे पछाडि जे जे निर्देशन जान्छ त्यस्तै गर्दै जानुहोस्। म मोबाइल देखाउँछु।
स्टार्टमा क्लिक गर्ने र यसमा जुन जुन नम्बर आउँछ त्यो त्यो नम्बर भन्दै जाने।
36, 64, 24, 57, 39, 47, 57, 39, 47।
अब जस्तो निर्देशन दिन्छ, यता फर्किनु छ भने यता फर्किने, सिधा भन्यो भने सिधा उभि हेर्ने, दायाँ भन्यो भने दायाँ, यसो गर्दै गए पछाडि दायाँ जाने हो। त्यसपछि यता फर्किने, सिधा हेर्नु भन्यो। अब यस पछाडि यो तयार हुन्छ।
तयार हुँदैछ, एकछिन कुर्ने।
अवतार तयार भयो, हेर्नुहोस् त। अब गुगल फ्लोमा जाने, यहाँ भिडियो र इमेज हुन्छ, भिडियोमा सेलेक्ट गर्ने। भिडियोमा पनि 9:16 वा 16:9 कुन हो त्यो सेलेक्ट गरेर ओके गर्ने। त्यसपछि प्लसमा दाबेर अवतार सेलेक्ट गर्ने। त्यस पछाडि च्याट जिपिटीमा गएर पहिलो प्रम्प्टलाई कपी गर्ने, कपी गरेको प्रम्प्टलाई ल्याएर यहाँ पेस्ट गर्ने। अघि अनिवार्य भनेको जुन सजेसनहरू छ कपी गरेर त्यहाँ ल्याएर पेस्ट गरिदिने। यसरी पेस्ट गरिसके पछाडि यो एरोमा क्लिक गरिसके पछाडि यो भिडियो बन्न सुरु गर्छ।
अघि नै मैले भनिसकेँ, एउटा भिडियो बन्नको लागि 12 देखि 15 क्रेडिट सकिन्छ। एक पटकमा 50 क्रेडिट आउँछ। त्यसकारणले 50 क्रेडिटमा 3 देखि 4वटा भिडियो तयार हुन्छ। भिडियो तयार भइसक्यो, एकचोटि चेक गर्नुहोस्। अब चेक गरिसके पछाडि यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरेर राख्ने। त्यस पछाडि यसै गरेर कतिवटा प्रम्प्ट छ, सबै प्रम्प्टको भिडियो तयार गर्ने। भिडियो यहाँ क्लिक गरे पछाडि डाउनलोड हुन्छ। यसरी सबै भिडियो तयार गरिसके पछाडि कुनै भिडियो एडिटिङ एपमा गएर यसलाई एडिट गरेर एक्सपोर्ट गर्न सकिन्छ। यसरी हामीले भिडियो एडिटिङ एपमा भिडियो एडिट गरेर त्यसलाई एक्सपोर्ट गरेर विद्यार्थीहरूलाई सुनाउन सकिन्छ। सामाजिक सञ्जाल, युट्युब आदिमा पनि हामी अपलोड गरेर अरूलाई देखाउन सक्दछौँ। भिडियो राम्रो लागेको भए सेयर, लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
विद्यार्थीहरू, हाम्रो शरीरको वृद्धि, विकास र सुरक्षाका लागि पौष्टिक आहार किन आवश्यक होला?
सर, पौष्टिक आहारले शरीरलाई आवश्यक पोषक तत्त्व दिन्छ, जसले शरीरलाई शक्ति दिन्छ।
अब भन्नुहोस्, सन्तुलित भोजन भन्नाले कस्तो भोजनलाई बुझिन्छ?
शरीरको वृद्धि र स्वास्थ्यका लागि आवश्यक सबै पोषक तत्त्व उचित मात्रामा पाइने भोजन नै
सन्तुलित भोजन हो।
आवश्यक पोषक तत्त्व भएको भोजन हो।
शरीरमा आवश्यक पोषक तत्त्व कम वा बढी हुँदा कस्तो अवस्था देखिन्छ?
त्यसलाई कुपोषण भनिन्छ सर।
ठिक भन्यौ। कुपोषण हुनुका मुख्य कारणहरू के के हुन सक्छन्?
असन्तुलित भोजन, पोसिलो खाना नपाउनु र एउटै प्रकारको खाना मात्र खानु।
दम राम्रो। शिशुलाई जन्मपछि आमाको दुध किन महत्त्वपूर्ण हुन्छ?
सर, पहिलो 6 महिनासम्म आमाको दुध नै मुख्य पोषणको स्रोत हुन्छ।
उमेर अनुसार उचाइ कम हुनु र उमेर अनुसार तौल कम हुनुमा के फरक छ?
उचाइ कम हुनु पुड्कोपन र तौल कम हुनु ख्याउटेपन हो सर।
सुकेनास र फुकेनासमा मुख्य भिन्नता के होला, कसले भन्नेछ?
सर, सुकेनास लामो समय पोषणको कमी, विशेष गरी ऊर्जा कमीबाट।
रक्त अल्पतामा के
खानुपर्छ जसमा आइरन पाइन्छ?
हरियो सागपात, गेडागुडी, अन्डा, मासु, माछा र कोदो खानुपर्छ।
ल भन त, भिटामिन ए को कमी हुँदा कुन स्वास्थ्य समस्या हुन सक्छ?
रतन्धो सर। त्यसबाट बच्न हरियो सागपात र पहेँला फलफुल खानुपर्छ।
भिटामिन सी को कमीबाट हुने रोग कुन हो?
स्कर्भी सर। अम्बा, अमला, कागती र सुन्तला खानुपर्छ।
Very good. रिकेट्सबाट बच्न पोषणसँगै अर्को कुन प्राकृतिक स्रोत उपयोगी हुन्छ?
घामको प्रकाश सर, साथै दुध, अन्डा र माछा जस्ता खानेकुरा।
धेरै जङ्क फुड खाने र शारीरिक गतिविधि नगर्ने बानीले
अधिक तौल र मोटोपना हुन सक्छ सर।
त्यसैले स्वस्थ खाना र नियमित व्यायाम आवश्यक छ। खाद्य सुरक्षा भन्नाले के बुझिन्छ?
सबैलाई सुरक्षित, गुणस्तरीय र पोषणयुक्त खानेकुराको उपलब्धता, पहुँच र उचित उपयोग हुने।
बजारबाट प्याकेटको खानेकुरा किन्दा हामीले के के जाँच गर्नुपर्छ?
उत्पादन मिति, मूल्य, गुणस्तर, मिति जाँच गर्नुपर्छ सर।
आजको पाठबाट हामीले के सिक्यौँ?
सन्तुलित भोजन खाने।
स्वस्थ जीवनको सुरुवात सही खानाबाट हुन्छ। Very good. अब भोलि यसको अभ्यास गरेर आउनुहुन्छ?
हुन्छ सर, तपाईँलाई धेरै धेरै धन्यवाद।